ल, गौमुखी माघी मेला 2082 को यो सेमिफाइनल खेल, वाडा स्तरीय खुल्ला पुरुष भलिबलतर्फको यो सेमिफाइनल खेल अब सुरु हुँदैछ। आजको यो माहौल, चौथो दिनको माहौल चाहिँ यहाँ तातिरहेको छ। तिखाचुली भर्सेस जिएन समाज बागलुङ बिच यो खेल अब सुरु हुँदैछ। प्रमुख एम्पायर ललित भाइ, सेकेन्ड एम्पायरमा यता दुश्मन हुनुहुन्छ र अब खेल सुरु हुँदैछ।
ललित पुन मगरको अनुसार खेल सञ्चालन भइसकेको छ। खेल सञ्चालन हुन लगत्तै खाता खोल्न सफल रहनुभएको छ तिखाचुली युवा क्लब 1-0।
1-0। मेरो भिडियो छ।
त्यसले हामीलाई हान्छ भनेको छु मैले त।
हजुर,
त्यसले हान्छ।
फेरि पनि अङ्क जोड्न सफल
त्यति माथिबाट कडक स्पाइक। ल, खाता खोलेको छ।
जे अङ्क जोड्ने मौका मिल्यो जिएन समाज बागलुङलाई, अङ्क पुग्यो बराबर 6।
अङ्क बराबर छ। म लोकेसन खोज्दा खोज्दा यहाँ राम्रो ठाउँमा आएको छु, राम्रा मान्छेहरूको छेउछाउमा बस्न पाएको छु।
फेरि पनि अङ्क जिएन समाज बागलुङतर्फ नै जोडिएको छ 7-6।
शिखर टच हुन पुग्यो। 7-6। हामीले यो कार्यक्रममा यहाँ इन्जिनियर साहब आउनु भएको छ, उहाँले चाहिँ यसो चेक जाँच गर्दै हुनुहुन्छ। ओके। उहाँले नापिसकेपछि के हुन सक्छ?
अङ्क फेरि पनि जिएन समाज बागलुङतर्फ नै 8-6।
8-6। यो खेलमा हामीले आकलन गरेको यदि जित्ने टिम चाहिँ फाइनल प्रवेश गर्छ भने हार्ने टिम चौथो पक्का पक्की हामीले आकलन गरेका छौँ। अब रिजल्ट के हुन्छ थाहा छैन, अब हेरौँ। मानबहादुरको ब्लक फेरि, ओहो राम्रो सेभ, ब्लाउट।
यति बेला अङ्क तिखाचुलीतर्फ जोडिएको छ 7-8।
आज माहौल तातिरहेको छ, यति धेरै दर्शक महानुभावहरू आउनु भएको छ। ओहो राम्रो सेभ, के हुन्छ मानबहादुरको? ओहो फेरि ब्याक र ब्याक।
अङ्क जोड्न सफल जिएन समाज बागलुङ 9-7।
9-7, 9-7। के भइरहेछ?
जिएन समाज बागलुङ 9 र 7 अङ्क रहेको छ तिखाचुली राजवाडा प्युठान।
ओहो बल राइट, बल इन।
र अङ्क यति बेला तिखाचुली युवा क्लब राजवाडा प्युठानतर्फ जोडिएको छ 8-9।
8-9, अङ्क 8-9। कान्छा भाइको इन्ट्री भएपछि तिखाचुलीमा नम्बर आएको छ।
ए पोलतर्फको पहिलो सेमिफाइनल खेल हामी सञ्चालन गरिरहेका छौँ। र यो लगत्तै बी पोलतर्फको सेमिफाइनल खेल रावल भवानी सेवा निसीखोला बागलुङ र मदाने भलिबल गुल्मी बीच रहने हुँदा हामी उद्घोष गरिसकेका छौँ।
ओहो राम्रो सेभ। ल के भइरहेको छ यहाँ? 10-8।
दुवै टिमका खेलाडी मित्रहरू अलि नजिक नजिक आउनुहुनको लागि पनि आग्रह गर्दछौँ।
सर्भिसमा रोशन,
र अङ्क यति बेला हामी जानकारी गराउनु पर्दा तिखाचुलीतर्फ जोडिएको छ 9-10।
बल आउट। 9-10।
तिखाचुली युवा क्लब प्युठानतर्फ अङ्क 9, पालिका 10 तर्फ।
अह save ball, save ball, save ball. ओहो ल, what a save. राम्रो स्पाइक, बल इन।
अङ्क यति बेला जिएन समाज बागलुङतर्फ जोडिएको छ 11-9।
11-9। के भइरहेको छ? काले भाइको इन्ट्री भएको छ। अहो यो सेभ, अब भने के हुन्छ? ओहो चरीबाट सेभ भएको छ प्रेम बोहरा।
अब अङ्क कसले लैजान्छ? टच हुन पुग्यो यतिखेर जीवनबाट।
अङ्क फेरि पनि जोड्न सफल रहनु भएको छ जीएन समाज बागलुङ नै 12-9।
12-9। सोचे झैँ जिन्दगी रहेनछ टुङटुङ। 12-9। ओहो, शिखरको शिखर आइस स्पाइक। ओहो,
र अङ्क 10-12 को अवस्था छ। तिखाचुलीतर्फ 10 र 12 अङ्क रहेको छ जीएन समाज बागलुङतर्फ।
प्रेम बोहराको यो सेभ। चरी 13-10।
12 अङ्कबाट पुनः एक अङ्क प्लस गरी जीएन समाज बागलुङ अङ्क 13 र 10 अङ्क रहेको छ तिखाचुली रजवाडातर्फ।
जुम्रा देखिन सक्छ, टाढो टाढो जानुहोला। आज जीएन समाज लयमा फर्किएको छ, राम्रो। यतिखेर सेभ भएको छ, यो बल हान्नु पर्ने हुन्छ रोशनको। स्पाइक कन्ट्रोल भइसकेको छ। चरी, ओहो ओहो ओहो, यो कस्तो लक्की बल, कस्तो लक्की बल हो my God.
र अङ्क यति बेला तिखाचुली युवा क्लब रजवाडातर्फ जोडिएको छ 11-13।
11-13। प्रेम बोहरालाई सकिँदैन है। यतिखेर फ्रन्ट कोर्टमा हामी कृष्ण, प्रेम बोहरा, चरीलाई देख्न सक्छौँ। बल आउट। आज भने रजबुराका साथीहरूको धेरै मिस्टेक भइरहेको छ।
तिखाचुली युवा क्लबबाट फेरि पनि सर्भिस बल आउट हुन पुग्यो। जर्सी नम्बर 7 हाम्रो भाइ हुनुहुन्छ शिखर साईबाट सर्भिस बल आउट हुन पुगेको थियो, जसको फाइदा जीएन समाजलाई मिलेको हो र अङ्क पुग्यो 14-11।
ओहो,
11 अङ्कबाट पुनः एक अङ्क प्लस गरी तिखाचुली युवा क्लब रजवाडा 12-14।
12-14। कोपरिङ चेसरिङ भएको थियो यहाँ। सर्भिसमा कृष्ण सेन, यो चेन हान्नुपर्ने हुन्छ, हान्यो।
फेरि पनि अङ्क रजवाडातर्फ नै जोडिएको छ 13-14।
13-14। राम्रो ब्लकिङ। फेरि आइसक्नु भएको छ हाम्रो यहाँ भलेन्टर मित्रहरू। हो, हाम्रो चाहिँ मदानेको चाहिँ कडक प्लेयर चाहिँ हात लगाएर जानुभएको छ, घर जाने विचार गर्नुभयो क्या हो? ओहो, सेभ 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 सेभ, राम्रो सेभ। ओहो, यो बोहराले त अब नम्बर ल्याउनै पर्ने हुन्छ। यतिखेर राम्रो सेभ। के भइरहेको छ प्रेम बोहरा? यो टेक्निक, यो टेक्निकल, यो हो, फेरि चान्स बोलाएको छ। ए चरीले यतिखेर ल्याउनै पर्ने नम्बर मिस गर्नुभएको छ।
र लामो समयसम्म बल ग्राउन्डमा नाचिरहेको थियो र बल नाचिरहँदै गर्दा स्पाइक गर्ने क्रममा बल जालीमा हान्न सफल रहनु भएको छ तिखाचुली युवा क्लबका खेलाडी मित्र र अङ्क पुग्यो 13 होइन, अङ्क तिखाचुलीतर्फ जोडिएको छ 14-15।
ओहो, 14-15, 14-15, 16-14, अङ्क 16-14।
अङ्क जोडिएको छ यति बेला जीएन समाज बागलुङतर्फ नै 16-14।
अर्को जीएन समाज माथि देख्न सक्छौँ हामी। यतिखेर टोलीहरूले माथिदेखि वाच गर्दै हुनुहुन्छ। अहौ, ताडेको छ बोहरा, यो आउट।
अङ्क फेरि पनि जीएन समाज बागलुङतर्फ जोडिएको छ 17-14।
के भइरहेको छ आज? 17-14। राम्रो सेभ, राम्रो सेभ, राम्रो सेभ। ओहो, कहाँ हालेको? राम्रो सेभ। अब भने, ओहो, ओ my God, नवीनको powerful first time out by Tikhachuli.
अङ्क पुनः पनि जीएन समाज बागलुङतर्फ नै जोडिएको छ। अङ्क पुग्यो 18-14।
के हो सर, यो रिजल्टले त मदानेलाई पनि किन ढुकढुक ढुकढुक हुने पो सम्भावना देखिरहेछौँ त।
अझै एउटा सेट छ, अझै गेम मिल्न सक्छ।
आज हामीले सोचेभन्दा फरक किसिमको रिजल्ट आउने जस्तो पो हामी आकलन गरिरहेका छौँ। दर्शकहरू भैँसीलाई घाँस हाल्न छोडेर यहाँ खचाखच भरिरहनु भएको छ।
पानी उपलब्ध।
यतिखेर सेभ भइसकेको छ। यहाँ गफगाफमा यहाँ झन्डै बिर्सेछु भिडियो गराउन। त्यसका बाजे। ओहो ल के भइरहेको छ? रोशनको पावरफुल स्पाइक, बल आउट।
अङ्क
15-18।
तिखाचुली युवा क्लब रजवाडातर्फ जोडिएको छ 15-18। 15 अङ्क तिखाचुली युवा क्लब रजवाडा प्युठान र 18 अङ्क रहेको छ बागलुङ बडिगातर्फ।
सर्भिसमा प्रेम बोहरा। ओहो के भइरहेछ?
18 अङ्कबाट पुनः एक अङ्क प्लस गर्दै Baglung Number बल यति बेला 19-15।
नवीनको यो powerful strike, back to back number. ओहो शानदार स्पाइक सहित यहाँ हामीले सर्भिसमा रोशन। हो
र अङ्क जोडिएको छ यति बेला तिखाचुली युवा क्लब रजवाडातर्फ 16-19।
हो बोहराले नम्बर बल चाहिँ छोएको हो।
अङ्क जीएन समाज बागलुङतर्फ जोडिएको छ यति बेला।
20-16।
यो खेल बेस्ट अफ थ्रीको रहनेछ, जानकारी गराउनु।
सर्भिसमा नवीन, राम्रो स्पाइक, यतिखेर बल आउट।
र अङ्क फेरि पनि जोडिएको छ तिखाचुली होइन जीएन समाज बागलुङतर्फ नै 21-16।
21-16। राम्रो, what a spike, what a powerful spike भाइ। ओहो के भइरहेको छ यहाँ? खुट्टाको अस्ति पनि उहाँको चाहिँ अलिकति खुट्टामा समस्या आएको थियो, आज पनि त्यस्तै भइरहेको छ।
र अङ्क जोडिएको हो यति बेला तिखाचुली युवा क्लब रजवाडातर्फ जीएन समाज बागलुङका खेलाडी मित्रलाई केही असर पुग्यो कि जस्तो महसुस हामी गर्न सक्छौँ।
उहाँको ब्याड लक छ कि अरे। अब हामी एकैछिन उहाँलाई चेक गर्नको लागि जाँदैछौँ। यतिखेर खेल सुरु हुँदैछ। सर्भिसमा जीवन। ओहो what a powerful spike रोशनबाट। 22-17। अलिकति तालमेल मिल्न सकिरहेको छैन तिखाचुलीमा। ओहो 18-22।
तिखाचुलीतर्फ अङ्क 18 रहेको छ।
सेमी फाइनल खेल हामी।
जीएन समाज बागलुङ 22 अङ्कमा।
ओहो प्रेम बोहराको आउट बल पावरफुल थियो र कोर्ट बाहिर।
निकै राम्रो स्पाइक थियो तिखाचुली युवा क्लबका सक्रिय खेलाडी मित्र प्रेम बोहरा।
23-18। यतिखेर खेल सुरु भइसकेको छ।
पहिलो सेमिफाइनल सर्भिस गरिसक्नु भएको छ बागलुङ।
छोरीको यो स्पाइक 19-23।
सर्भिस गरेपछि तिखाचुलीले स्पाइक गर्नुभएको छ आफ्नो अङ्क अगाडि बढाउँदै। यति बेला हामी स्कोर बोर्डमा देख्न सक्छौँ 19 अङ्क रहेको छ तिखाचुली युवा क्लबतर्फ, 23 अङ्क रहेको छ जीएन समाज बागलुङ।
19-24 भएको भए के हो के हो, 23 छ। यानि
यो बागलुङ र प्युठानको महाभिडन्त हो।
ल हेर्नु त, वाह अन्तिम सेट
यति बेला बागलुङले तिखाचुलीको कोर्टमा बल खसाल्न सफल हुनुभएको छ।
पोइन्टमा जीएन समाज
समाज बागलुङ 24-19।
100 त्यतिखेर जीएन समाजले हात पारिसकेको छ।
24बाट पनि स्पाइक जालीमा प्रहार भयो।
अब यो बेस्ट अफ थ्रीको गेम के हुन्छ?
बागलुङले एक गेम आफ्नो पक्षमा
हामी चाहिँ जीएन समाज बागलुङको सपोर्टर है, होइन? म कोहीको होइन मामा।
यस हो अध्यक्षज्यू, कृपया नम्बर गयो भन्दैमा भाग्ने काम नगर्नु होला, फेरि कमब्याक हुन्छ अब गेम। ओके, अब खेल सुरु हुँदैछ यो सेकेन्ड सेट।
सेट हामी सञ्चालन गरिरहेका छौँ।
सर्भिस चरी
सञ्चालनमा हामीलाई कैद गर्दै हाम्रो समीर सर हेर्नुहोस् त कस्तो राम्रो पोज लिनु भएको छ हेर्नुहोस्। अनि केदार सर यतातिर हुनुहुन्छ, मैले नदेखे पनि उहाँले चाहिँ गरिरहनु भएको छ।
प्रकाश सर पनि हाम्रो नजिकै हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। विशेष आभारका शब्दहरू व्यक्त गर्दछौँ।
राम्रो राम्रो सेभ, राम्रो सेभ। ओहो अनलक्की। 1-0 खाता खोलिसकेको छ जीएन समाजले।
बागलुङले आफ्नो खाता खुल्ला गरिसक्नु भएको छ। अङ्क 1-0।
यतिखेर टच हुन पुग्यो, बराबर 1।
सिटी बजिसकेको छ। युवा क्लब 1 बराबर
हेर्नुहोस् त, ठ्याट डबल यतिखेर 2-1।
1 बराबरबाट आफ्नो खातामा 1 अङ्क प्लस गर्न सफल हुनुभएको छ बागलुङ जीएन समाज।
आज भने
अङ्क 2-1।
नवीनले नम्बर लिएको हुनुहुन्छ। सर्भिसमा नवीन, बराबर 2। यतिखेर डबल हुन पुग्यो, बराबर 2।
1 अङ्क। अब हेरौँ कुन टिम अगाडि जानुहुन्छ, 3 अङ्क ल्याउनुहुन्छ। दुवैतर्फ निकै सशक्त हुनुहुन्थ्यो।
राम्रो स्पाइक, 3-2।
हेर्दा हेर्दै बलसँगै खेलाडी मित्रलाई पनि लडाउन सफल हुनुभयो।
अब तातिएको छ। 4-2।
राम्रो स्पाइक थियो बागलुङबाट, सर्ट स्पाइक कट्न सकेको छैन। फाइदा प्युठानलाई अङ्क पुगेको छ। प्युठानतर्फ 4, बागलुङ 2।
ओहो 5-2।
राम्रो स्पाइक थियो, यति बेला फौरा ब्लक गर्न सफल तिखाचुले प्युठान।
यतिखेर करक झ्याप। First time out by
अङ्क पुगेको छ 5, बागलुङ 2, 5-2।
GN Samaj. हाम्रो ब्लक र हाम्रो ब्लक अब ब्लक जोडिरहेको छ यतिखेर। ओहो राम्रो सेभ। ओहो what a save. हो 3-5,
यति बेला बागलुङतर्फ अङ्क जोडिएको छ।
अङ्क 3-5। सर्भिसमा रोशन, जर्सी नम्बर 7। ओहो सेभ, यतिखेर सेभ भइसकेको छ। 6 नम्बरको के छ? ओहो डबल हुन पुग्यो,
सिटी बजिसकेको छ कि फल्ट हुन पुगेको छ बागलुङबाट।
6-3।
प्युठानलाई अङ्क 6-3।
ओहो यतिखेर क्रिकेटमा भएको भए छक्का हुन्थ्यो,
स्पाइक बाहिरिएको छ बागलुङबाट प्युठान
तर भलिबलमा नम्बर मिस हुनेछ।
तर्फ अङ्क जोड्न सफल यति बेला 7-3।
7-3, 8-3। तातेको छ तिखाचुली।
यति बेला छक्करमा 9-4।
सर्भिसमा शिखर।
सर्भिस बिगारेर हो हाम्रो।
ओहो what is spike, jersey number 6, 5-9।
निकै राम्रो स्पाइक बागलुङबाट प्युठानलाई हुनुहुन्छ 5-9।
हिजो तपाईँहरूले आफ्नो भनेर ट्रायल गरेको
राम्रो स्पाइक प्रेम बोहराबाट, 10-5।
यति बेला बदला स्पाइकको बदला दिनु भएको छ, आफ्नो अङ्क अगाडि बढाउँदै 10-5।
राम्रो सेभ माने। ओहो
के गरेर पुग्छ के माने
यति बेला बल फुस्किएको छ बागलुङतिर, प्युठानलाई अङ्क जोड्ने मौका 11-5।
11-5। सर्भिसमा कृष्ण।
त क्षिति नबोला भनौँ त नदियो बाहिर बाहिर क्षिति बाहिर छ के त नबोला
कस्तो ओहो 12-5।
आफ्नो समूहको अङ्क अगाडि बढाउँदै हुनुहुन्छ तिखाचुले युवा क्लब 15 र बागलुङ 7 अङ्क।
यतिखेर 15-7 भइसकेको छ। ओहो यतिखेर रोशनको राम्रो स्पाइक भित्र गइसकेको छ। ओहो यतिखेर बल माइनस 16-7।
अलि लामो हाम्रो राणा सर कतै गएको जस्तो हामीलाई जानकारी छ।
सर्भिसमा प्रेम बोहरा 16-7।
सम्भवतः मलाई केही औषधि लिन जानुभयो कि। बागलुङसँग अङ्क 7 छ भने रजबारा तिखाचुलेसँग 16 रहेको छ।
आहा ओ
गौ त गाउँछ गौ।
17-7।
छोइसक्यो छ।
अन्य बाहिरी दर्शक साथीहरूको अलिकति टच हुन पुगेछ।
बल हुन पुग्यो, बाहिरकोले टच गरेर 16-7।
हाम्रो प्रमुख रेफ्री सङ्केत आउनुहुन्न कि लिन भन्ने पनि लाग्यो होला। अलिकति आफ्नो सुरक्षाको लागि पनि साथीहरूले हात उठाइहाल्नु पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। एनिवे
ओहो, बल आउट।
राम्रो स्पाइक थियो बागलुङबाट प्युठानलाई, तर बाहिरिएको छ पनि एकदम सशक्त तिखाचुलीबाट।
मैले मार्ने टार्गेट छ कि क्या हो? 17-7। ओके, 20-10। ओहो, के भइरहेछ यहाँ?
भन्दै थिएँ म, सर्भिस जालीमा पुग्यो, बागलुङलाई अङ्क थप्ने मौका।
11-20।
बागलुङले गरिसक्यो।
बागलुङले एक सेट हान्नु भएको छ।
11-20।
यतिखेर
हामीलाई पनि भाइरल बनाए हुन्थ्यो।
चन्द्र खापुङ आइसक्नु भएको छ। आहा, ओहो, तातेको छ यतिखेर।
ए के त
12-20।
बल बाहिरिएको छ। हाम्रो तिरक पुन भाइले चाहिँ सङ्केत गरिसक्नु भएको छ, बल बाहिरिएको छ है भनेर सङ्केत इसारा नै काफी छ भने जस्तै नि बोल्नु परेन, बल बाहिरियो।
के छ खबर? म त्यही हो। अहिले त के भइरहेछ, बागलुङले एक सेट हानेर पनि चिसिएको अवस्था छ यतिखेर।
अङ्क थपियो बागलुङतिर 12। 20 अङ्कबाट एक अङ्क जोडियो तिखाचुली। 21-12।
उस्ता उस्तै छ है उल्टैबाट।
21-21 यति बेला तिखाचुलीतर्फ 12 अङ्क जिएन समाज बागलुङ। 21-12। राम्रो स्पाइक थियो, बल कट्न सकेन।
22-12,
बागलुङ हुनुहुन्छ।
23-13।
तोकिएको बिन्दु निश्चित बिन्दुसम्म चाहिँ पुग्ने अलि सम्भावना बढी देखियो, हामी अनुमान लगाउन सक्छौँ 23 अङ्कमा।
अहिले चाहिँ भिडियो चाहिँ यो चासो चुसो भइरहेको छ। ओहो, खुट्टा फ्र्याक्चर भए पनि यहाँ स्पाइक आएको छ।
यति बेला अङ्क जोडियो बागलुङतिर
14-23।
14।
आइआए फेरि बोहराको बम, के भइरहेछ? चरी किन उडेर गएको त्यहाँ?
अङ्क जोडियो बागलुङतिर, बागलुङतिर हो, बागलुङतिर 15 र 23 अङ्क तिखाचुली प्युठानतर्फ रहेको छ।
15-23। अब एक छक्का हानेपछि 21 हुन सक्छ, नत्र असम्भव छ यो गेम। ओहो, 24 सेट पोइन्टमा तिखाचुली।
23बाट पनि एक अङ्क फर्कियो बागलुङलाई। अङ्क 24, अन्तिम बिन्दु 24-15।
यतिखेर यम्पारज्यू एकदम मन्द मुस्कान सहित गेम सञ्चालन गरिराख्नु भएको छ। ओहो, फेरि
एक अङ्क जोडियो बागलुङतिर, अन्तिम बिन्दुमा रोकिनु भएको छ। एक अङ्क बागलुङतिर 16-24।
ओहो, राम्रो सेभ जीवनको, यतिखेर टच हुन पुग्यो। 25-16।
राम्रो स्पाइक।
सेट बराबर सेट। अब तेर्सो सेट अब सुरु हुँदैछ।
हामी यहाँबाट यसरी तपाईँहरू अनुशासित खेलिदिनु होला, अनुशासित ढङ्गले खेलिदिनु होला भनेर भन्न पनि खासै पर्दैन होला, किनभने खेलाडीको गहना एउटा चाहिँ अनुशासन हो।
सर्भिसमा बागलुङ। ओहो, 1-0।
हेर्नुहोस् त बागलुङका मित्र, त्यति सङ्घर्ष छ, हेर्नुहोस् कति दुःख छ, तर पनि उहाँको सङ्घर्ष सफल हुन सकेन। अब प्रयास गर्नुहोस्, ट्राई अगेन, फेरि कोसिस गर्नुहोस्। अङ्क यति बेला तिखाचुली 1, बागलुङ 0।
ओहो, पावरफुल स्पाइक
निकै राम्रो स्पाइक कन्ट्रोल हुन सकेन बागलुङ
शिखरबाट 2-0।
प्युठानबाट। अङ्क 2-0।
अब खेलमा फर्किएका छन् तिखाचुलीका खेलाडीहरू। राम्रो स्पाइक
बागलुङले पनि हामी पनि के कम भनेर यति बेला 1-2।
अहिले हानिदिइरहेको छैन यतिखेर। बराबर 2।
हाम्रा साथी तिखाचुलीबाट अलिकति बाहिर छ है, इसारा नै काफी छ। अङ्क बराबर 2 रहेको छ।
ओहो, जीवन पुनको शानदार स्पाइक।
ओहो, हेर्नु भएको छ, हेर्नुहोस् न समर्थक साथीहरू ताली बजाउँदै हुनुहुन्छ, जीवनजीलाई वाह वाह गर्दै हुनुहुन्छ।
3-2।
बागलुङ पनि कम हुनु हुँदैन भनेर बागलुङ पनि कसिनु भएको छ है। हेर्नुहोस्, जीवन पुनको चाहिँ निकै राम्रो स्पाइक थियो।
बागलुङबाट राम्रो स्पाइक तर बाहिर बागलुङ।
4-2। यतिखेर रिसिभ
यति बेला अङ्क थपियो तिखाचुलीतर्फ 5-2।
5-2। तातिएको छ तिखाचुली। ओहो, what a save.
त्यही बेला बागलुङ आफ्नै कोर्टमा लड्नु भएको छ निकै सँग
6-2। खेल सुरु भइसकेको छ। यतिखेर सेभमा आहा, बल आउट। 3-6,
र तिखाचुलीतर्फ 6 रहेको छ।
4-6।
राम्रो स्पाइक थियो तर दुर्भाग्यवश बाहिरिएको छ जीवन पुनको स्पाइक।
के भइरहेको छ यतिखेर? तातिएको छ फेरि बागलुङ।
बागलुङले अङ्क अगाडि बढाउँदै
हो, के भइरहेछ यहाँ?
हेर्नुहोस् त, बाहिरैबाट हानेको स्पाइक पनि तिखाचुली भलिबल 1।
7-4।
7 अङ्क रहेको छ तिखाचुली, 4 अङ्क बागलुङ। धेरै मेहनत गर्नु भएको छ, हेर्नुहोस् न दुई दुईजना लडेर
ओहो, 8-4। यतिखेर यो मेहनत।
र पनि त्यो मेहनतले सार्थकता पाउन सकिन। प्रयास गर्नु। जीवनजी फेरि सर्भिस गर्दै हुनुहुन्छ, बढिरहेकै छ है। तिखाचुली र 4 अङ्कमा हुनुहुन्छ बागलुङ। हाम्रो तिखाचुली युवा क्लबका निकै खाताको अङ्क अगाडि बढाउँदै जीवन लगातार सर्भिस गरिरहनु भएको छ।
9-4।
लगातार सर्भिस गर्दै हुनुहुन्छ जीवनजी। अङ्क पनि पुगेको छ 10 र 4 अङ्कमा हुनुहुन्छ बागलुङ।
10-4।
10-4।
ओहो, बम स्पाइक।
केही तालमेल मिलेन, थोरै तालमेल मिलेको छैन।
11-4।
यति बेला नम्बर अलिअलि फरक, अलि धेरैको फरक नै बनाउनु भएको छ जीवनजी लगातार।
खुट्टाबाट चुट्ट फुस्किएको छ। यतिखेर डस भएको छ। यहाँ परापट्टि गडबडी भएको कारणले गर्दाखेरि ओहो, इधर उधर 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 यहाँ मिस्टेक भएको छ। 11-20। रोटेसन नमिलाउँदा भयो 20।
यति बेला अङ्क बागलुङतिर 11-20।
ओहो, मानबहादुर, ओहो, भैँसी लागेका छन् यहाँ रोशनको।
बागलुङले निकै शानदार स्पाइक कन्ट्रोल गर्छु भनेर चाहिँ यहाँ लड्नु भएको छ।
12-20। यहाँ छोरालाई भैँसी लगाएपछि बाउ पीडित हुनुहुन्छ यहाँ।
एक अङ्क जोडियो बागलुङतिर 12। हाम्रो रोशन नाम अङ्कित गरेको अर्को अर्को मित्र सर्भिस गरिरहनु भएको छ।
बल आउट, बल आउट, बल आउट। 13-20, 13-20।
अङ्क जोडियो बागलुङतिर 13-20।
के भइरहेको छ यहाँ?
दिनु होला, हामी अनुरोध गर्छौँ, यो हाम्रो एकदम आग्रह, तपाईँहरूलाई हार्दिक अनुरोध हो।
यतिखेर 13-20 भएको छ।
विद्यालयमा माथि बस्नुभएका साथीहरू झरिदिनु होला।
टच हुन पुग्यो यतिखेर।
त्यहाँ त केही छैन, यहाँ छ कि रौनक चाहिँ यता आउनु।
14-20।
नम्बरतर्फ हाम्रो रोशन अर्को अर्को मित्र सर्भिस गरेको गरे हुनुहुन्छ। अङ्क पनि 14 पुर्याउनु भएको छ। ल हेर्नुहोस् त, हाम्रो अहिले चाहिँ निकै अलि जोस आएको जस्तो हामी अलि अङ्क अगाडि बढ्यो, साथीहरूलाई पनि थप आत्मबल प्राप्त भएको छ।
15-20। बिच बिचमा जे पनि हुन सक्छ।
रोशन अर्को अर्को मित्र सर्भिस गरिरहनु भएको छ बागलुङबाट 15-20।
बम।
यति बेला रोशन जीको सर्भिस गर्ने अवसर टुटेको छ, यसको मतलब तिखाचुलीले अङ्क जोडियो, अङ्क पुगेको छ 21-15।
21-15। राम्रो ब्लकिङ यतिखेर जीवनबाट रोशनको। ओहो, वाउ, साइड हेडर।
अङ्क यति बेला जोडियो
16-21।
बागलुङतिर नै 16-21, 16-21।
कृपया ढाका टोपीले नछेकिदिनु होला। राम्रो भएको छ यतिखेर, फेरि टस हुन पुग्यो 21-16।
21मा चाहिँ
यतिखेर लपालप भित्र बसिरहेका छन्।
17-21, 17 बागलुङ 21 तिखाचुली।
कभी कभी ऐसा होता है। 22-17, यतिखेर 22-17 भएको छ। ओहो ओइ मानबहादुर हेर न,
यति बेला बागलुङ 18-22, 18 अङ्क तिखाचुली, 22 अङ्क।
मलाई ताकी ताकी हानेका छन् सबैले, हेपेका छन् मलाई। यतिखेर अङ्क अङ्क 23 भएको छ, 23-18।
यसरी माफ गर्नुहोला, 22 अङ्कमा एक अङ्क जोडियो तिखाचुलीतर्फ। 23 र 18 अङ्कमा हुनुहुन्छ बागलुङ।
न्यानो शिखर।
बागलुङ गलकोटतिर हो,
यहाँ भलिबलप्रतिको यो मोह हामी देख्न सक्छौँ। यहाँ यति धेरै दर्शकहरू हुनुहुन्छ। डबल भइसकेको छ यतिखेर। अब 19-23
बागलुङतिर हो अङ्क 19-23।
उनीहरूलाई 24-19।
23बाट पनि यति बेला तिखाचुली अन्तिम बिन्दु 24-19। मदाने भलिबल र राहुल ढुवानी सेवा निसी खोला साथ बागलुङका मित्रहरू तयारी अवस्थामा बस्नुहोला।
रोशनको यतिखेर बलक मानबहादुर लिफ्टरमा गएका छन्, पेरेम बोराले हानिदिएका छन्।
यस पछाडिको खेल लगत्तै तपाईँहरूको हुनेछ।
फाइनल प्रवेश गरेको छ तिखाचुली युवा क्लब यो वर्ष भने हार्दिक बधाई छ।
धेरै प्रयास गर्दै हुनुहुन्थ्यो, सफल हुनु भएको छैन बागलुङ। यति बेला दुई गेम आफ्नो कब्जामा पार्दै तिखाचुलीका त्यही सशक्त साथीहरू बागलुङ पनि कम त हुनुहुन्न, तर गेम मिलेन, अलिकति भाग्य पनि होला, लक पनि साथ, लक र मेहनत मिल्नुपर्छ होला, संयोजनबाट सफलता हुन्छ होला जस्तो लाग्छ।
अध्यक्षज्यू पनि खुसी मुद्रामा हुनुहुन्छ। ओहो टाटेको छ। यतिखेर बधाई खाइराख्नु भएको छ खेलाडीहरू, खेल्ने बधाई एउटाले खाइराख्नु भएको छ। ओके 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 ल अब तृतीय स्थानको लागि फेरि भिड्नेछ जिएन समाज।